कस्तो विद्यार्थीले सोध्न सक्छ, मार्केटमा के चल्दैछ, मार्केटको के कमजोरी छ, होइन? अनि त्यो सब कुरा गर्नको लागि पढ्नु चाहिँ धेरै पर्छ। आफ्नो कन्टेन्टको कुराहरू पनि भोलिको दिनमा केही इक्जाम्पल्स दिनको लागि टिचर भएपछि एउटा मोटिभेटरको पनि काम गर्नुपर्ने हुन्छ कहिलेकाहीँ विद्यार्थीलाई। त्यसको लागि बाहिरी बुकहरू पनि अत्याधिक नै पढ्नुपर्छ।
भने पाँचवटा यस्तो किताब जुन तपाईँ यो आजको पोडकास्ट मार्फत युवाहरूलाई रिकमेन्ड गर्नुहुन्छ, ल यो पढ्नु है, यो मोटामोटी जीवनको एउटा खुड्किलामा काम लाग्ने पुस्तकहरू छन्।
हजुर। हजुर। पाँचवटा, एउटा त हाम्रो एउटा सपोर्टकै हिसाबले म महावीर पुन सरको यो आत्मकथा, जुन अहिले देशभरि एउटा अभियान चलेको छ, त्यो किताब एउटा कि वीरगन्जको कृषि औजार कारखाना चलोस् भन्ने उद्देश्यले किन्न भन्ने भन्ने कुरा छ। तर मैले त्यो किताब किनेर पढेको छु, होइन? त्यो साँच्चीकै एउटा विद्यार्थीको लागि, युवाको लागि पढ्ने किताब छ। किनभने त्यसमा उहाँको जुन लाइफ जुन छ, एउटा नथिङनेसबाट समथिङमा त्यो जानु भनेको त्यो एकदमै मलाई लाग्छ त्यो सपोर्ट गर्नलाई पनि र आफ्नो जिन्दगीमा सिक्नको लागि पढ्नुपर्ने छ, होइन? त्यसको अलावा त धेरै किताबहरू छ, जस्तै अब एउटा चर्चित किताब जस्तै रिच ड्याड पुवर ड्याड पढ्दा एउटा सोच जुन, होइन, बदल्ने कुरा जुन छ कि तपाईँ कस्तो सोच राख्दा तपाईँको कस्तो रिजल्ट आउँछ, त्यो पनि एउटा छ। अर्को धेरै चर्चित किताब you can win, होइन?
शिव खेडा।
शिव खेडाको सरको त्यो you can win book म भन्छु। अर्को बुक मैले एउटा रिसेन्टली पढेको थिएँ, लाइफ्स अमेजिङ सेक्रेट्स। त्यो उहाँको त्यो स्पिचहरू धेरै सुन्थेँ, होइन? उहाँको त्यो लाइफ्स अमेजिङ सेक्रेट्स बुक मलाई एकदम मन परेको छ। मैले रिसेन्टली आधा जति चाहिँ पढेर छोडेको यो पावर अफ सबकन्सियस माइन्ड।
पातलो छ, भ्याउनु।
तर मैले अहिले बिजी सेड्युलले गर्दा पढ्न चाहिँ पाएको छैन पुरै। तर त्यो अर्को मैले आधा पनि त्यो पनि पढेर छोडेको बुक एटोमिक ह्याबिट्स।
यो दुइटै पातलो छ, तपाईँले कमसेकम दुई तिनपल्ट पढ्नु म रिकमेन्ड गर्छु।
तर हो, होइन, एकदम सर, एकदम। म के भयो कि पढ्दा पढ्दै यो अहिले अब 12को इक्जाम नजिक आएर यति बिजी भयो कि अब त्यो गर्न सकिने भएन, फेरि वैशाख पछाडि गर्नु पर्ला। तर म रिकमेन्ड गर्छु, अब किताब पढ्नुहोस् कि, किनभने कुनै पनि किताब कुनै पनि राइटरले यदि लेख्नु भएको छ भने उहाँले आफ्नो जीवनकालमा अनुभव गरेको, भोगेको कुरालाई तपाईँले एउटा बुकमा लेखेर दिइराख्नु भएको छ भनेपछि एउटा किताब पढ्नु भनेको त्यो मान्छेको पुरा जीवनको मेहनतलाई तपाईँले जान्न पाउनु हो क्या। त्यो धेरै ठुलो अचिभमेन्ट हो। तपाईँले बुक लेख्नुहुन्छ, त्यो बुक लेख्न कति समय लाग्छ, कति अनुभव गर्नुभएको छ, कति कुरा फिल गर्नुभएको छ। तपाईँले गरेको अनुभव फिललाई म केही दिनमा पढेर।